मन यस्तो कम्प्लिकेटेड छ कि होइन, यस्तो कम्प्लेक्स छ कि कसरी काम गर्छ भन्ने कुरा नै थाहा हुँदैन के। अब कतिपय समयमा चाहिँ मैले मेरो उपचार गर्ने बिरामीहरूको सँग जुन पद्धतिहरू प्रयोग गर्छु, म तपाईँहरूको अगाडि यसरी लिएर आउनु पाउँदाखेरि कस्तो खुसी लाग्छ कि। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रो कुनै खालको पहिलाको अनुभव जहाँ चाहिँ नि हामीलाई एकदमै लाज लागेको छ, एकदमै पश्चाताप भएको छ, एकदमै दुःख लागेको कुराहरू चाहिँ होइन, कसरी यसले लामो समयसम्म फरक पार्छ भन्ने कुरा भनौँ न। जहाँ तपाईँले भनौँ आफ्नो परिवारलाई कसैलाई नराम्रो भइरहेको छ, तपाईँले जोगाउन सक्नु भएको छैन, तपाईँले देखिरहनु भएको छ, तपाईँसँग कुनै स्रोत छैन, कुनै तरिकाले तपाईँले सक्नुहुन्न भने बच्चा बेलामा अथवा कहिले हुन्छ नि कुनै उमेरमा पनि भने, र पछि त्यसले गर्दाखेरि त्यो पश्चाताप आत्मग्लानि त रहिरहेको हुन्छ नि। अनि पछि गएर कुनै जीवनमा अर्को कुनै अनुभव अथवा त्यही सिचुएसनमा पुग्नुभयो तपाईँ होइन, त्यस्तै अवस्थामा पुग्नुभयो भने चाहिँ ठ्याक्कै त्यही कुरालाई चाहिँ नि लिएर आएर पहिलाको कुनै हिंसा अथवा दुर्व्यवहार अथवा कुनै त्यो सिचुएसनसँग चाहिँ त्यो यो आत्मग्लानि अथवा पश्चाताप अथवा लाज होइन, शरम जे जे छ नि त्यो चाहिँ नि यता गएर चाहिँ नि ठक्कै त्यो पहिलाको कुराहरूलाई लिएर आएर त्यसले चाहिँ नि तपाईँलाई नराम्रो महसुस हुने, नराम्रो खालको निराश हुने, उदास हुने, आफ्नो कन्ट्रोलमा केही नभएको जस्तो हुने, एकदम आलस तालस भनेको जस्तो हुन्छ के भनौँ न। एउटा उदाहरणको लागि एउटा कसैले चाहिँ नि भन्नुभएको थियो कि कोही कहिले उहाँको अगाडि चाहिँ एकजना मान्छे मऱ्यो होइन, एकजना कसरी अब भनौँ एक्सिडेन्ट पऱ्यो के भयो होइन, अनि त्यो मनदेखि नै मैले त्यो मान्छेलाई बचाउन सकिनँ, बचाउन सकिनँ भनेर त्यो सधैँ त्यही कुराले त सताइरहेको हुन्छ। कोही मान्छेको मृत्युलाई देख्नु भनेको कुनै असामान्य अवस्थामा जहाँ चाहिँ नि दुर्घटना भयो अथवा कुनै नराम्रो घटनाहरू भयो अथवा केही भयो अथवा कसलाई हानि भएको कुराबाट चाहिँ त्यो मनमा सधैँ भइरहेको हुन्छ क्या। हामीले जति बिर्सिन सके खोजे पनि अगाडि बढे पनि कता न कता हाम्रो मस्तिष्कमा चाहिँ एकदम दुःख लागेको अथवा एकदम खुसीको क्षणहरू चाहिँ कतै न कतै मेमोरी भएर बसिरहेको हुन्छ स्मरणमा होइन। अनि त्यसले अब अहिले आएर चाहिँ नि अब भनौँ न उहाँलाई के भयो भन्दाखेरि उहाँले आफ्नो जो पार्टनर थियो उसलाई चाहिँ नि चिट गर्नुभयो होइन, भनौँ न अर्को मान्छेसँग चाहिँ सम्बन्ध राख्नुभयो। अनि उहाँलाई चाहिँ त्यो हेतेरिका मैले गरेको नराम्रो हो तर मैले गरिहालेँ, अब म के गरौँ भनेर उहाँलाई त्यो पहिलाको कुराहरू चाहिँ नि राति निन्द्रामा आउन थाल्ने, मुटु मन मस्तिष्क जतिखेर पनि एकदमै बेचैनी हुने त्यस्तो खालको हुन थाल्यो के। अनि बिस्तारै केलाउँदै जाँदाखेरि किन अहिले त्यस्तो बढ्यो त, अचानक रूपमा किन त्यस्तो लक्षणहरू बढ्यो त, किन चाहिँ नि पहिलाको कुराहरू आयो त नि भनेर भन्दाखेरि अहिलेको जीवनको घटनाक्रमहरूबाट भन्दाखेरि किनभने आफूलाई पश्चाताप, आत्मग्लानि अनि आफूले केही गर्न नसकेको, आफ्नै कन्ट्रोलमा केही पनि नभएको, हेल्पलेस फिल भएको त्यो इमोसनसँग चाहिँ, त्यो अवस्थासँग, त्यो भावनाहरूसँग चाहिँ त्यो इन्सिडेन्ट, त्यो घटना जहाँ चाहिँ उहाँले केही गर्न नसकेको अवस्था, एउटा कोही मान्छे उहाँकोले गुमाउनु भएको अवस्थालाई सम्झना गरायो। अनि अहिले पनि अब आफूले मैले के गरिरहेको छु ठिक होइन गरेको कुरा, तर त्यसले त्यहाँ आत्मग्लानि लिएर आयो होइन, पश्चाताप लिएर आयो भनेपछि ठ्याक्कै त्यो पहिलाको घटनालाई सम्झायो नि त यसले होइन। त्यो र त्यो सँगसँगै कपलिङ जस्तो भयो भनेको मतलब एउटासँग अर्को जोडियो के। अनि त्यो त्यसलाई आइडेन्टिफाई, त्यसलाई चिनेपछि त्यसलाई ए त्यो भएर त्यस्तो भयो, जुन पनि बेला मलाई मेरो कन्ट्रोलमा केही छैन जस्तो लाग्छ, जुन पनि बेला मलाई आत्मग्लानि हुन्छ, पश्चाताप हुन्छ, मेरो स्वर छैन भनेको जस्तो लाग्छ, दुःख पर्छ, त्यो कुरा मेरो केसँग जोडिएको छ पहिलाको स्मृतिहरू भावनाहरूसँग भनेर हेर्न सक्नुभयो भने चाहिँ त्यसबाट निस्किनलाई अर्को स्टेप अगाडि बढ्नलाई सजिलो हुन्छ के। मलाई यस्तो यो ठ्याक्कै यो कुराहरूबाट चाहिँ अब त्यो कुरा बारेमा एनी जुन बेला पनि आफूलाई त्यो लक्षणहरू पहिलाको घटनाक्रमले अथवा सपनामा नराम्रो आयो त्यो भयो भने चाहिँ नि, अथवा कुनै खालको ध्यान दिन मन सकिएन होइन, जतिकै त्यही कुराले मनमा आएर पिरलिराख्यो भने चाहिँ के भएर हो भनेर अब चाहिँ नै तपाईँले अगाडि बढ्नलाई सजिलो हुन्छ, आइडेन्टिफाई गरेपछि त सजिलो हुन्छ नि त होइन, प्रब्लम के हो, समस्या के हो भने चाहिँ सुल्झाउन सजिलो हुन्छ भनेर त्यसरी अगाडि बढिन्छ। कि यो अलिकति गहिरो लेभलमा कुरा गरेको हो यो चाहिँ होइन, जुन चाहिँ मैले मेरो कामको क्रममा चाहिँ प्रयोग गर्ने पद्धति हो कि कुनै पनि हिंसा, दुर्व्यवहार अथवा यस्तो नराम्रो अवस्था घटनाहरूबाट कोही मान्छे गएको छ भने चाहिँ कसरी त्यसबाट निस्किनको लागि चाहिँ कसरी हामीले यो कसरी भन्छ चिरफार गरेर खोतल्दै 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 होइन, अनि पछि के भएर त हो भनेर हाम्रो मन यस्तो मस्तिष्क यस्तो खालको छ कि यस्तो कम्प्लिकेटेड छ कि कहाँ कसरी कहाँ के गरेर बसेको हुन्छ भनेर पत्ता लगाएर अनि त्यो लगाएर अगाडि बढ्न चाहिँ सजिलो हुन्छ भनेर हो तपाईँलाई सेयर गर्छु भनेर। तपाईँले पनि याद गर्नु न, तपाईँहरूलाई पनि केही कुराको छ नि आफ्नो कन्ट्रोलमा भएन अथवा केही कुरा सताएर पहिलाको कुरा आएर सताउन थाल्यो भने चाहिँ अब भनौँ बच्चा भएपछि के हुन्छ भन्दाखेरि सानो बेलामा भएको नराम्रो दुर्व्यवहार हिंसाहरू कति दिदीबहिनीहरूले चाहिँ पहिलाको कुराहरू याद आयो अथवा केही नराम्रो घटना घटेपछि पहिलाको कुराहरूले याद आएर सताउन थाल्यो भनेर भन्नुहुन्छ। र त्यसलाई कोट्याउँदै जाने हो भने चाहिँ अहिलेको अवस्थामा जब बच्चा भएपछि निन्द्रा पुग्दैन, आफ्नो कन्ट्रोलमा केही भए नभएको जस्तो हुन्छ, आफ्नो शरीर, आफ्नो ज्यान, आफ्नो जीवन सबै उस अर्कोले चलाइरहेको कन्ट्रोल गरेको जस्तो फिल हुन्छ नि त। भनेपछि कोट्याउँदै जाने हो भने चाहिँ कहाँबाट सुरु भयो त नि यो भन्दाखेरि त्यहाँ गएर सुरु भयो क्या। याद गर्नु न है तपाईँहरूले पनि यो अलिकति यो चाहिँ नि अब थेरापीमा गएर अनि यो यति धेरै डिप वर्क गरेपछि चाहिँ नि गर्न सकिन्छ, तर मलाई तपाईँहरूलाई यो सानो कुरा चाहिँ नि सेयर गर्न मन लाग्यो मेरो मैले देखिरहेको र अनुभवबाट है त।